नमस्कार, तपाईहरुलाई स्वागत छ क्लास 10 को कम्पलसरी म्याथको सेट सोलुसनमा। र आज हामी सेट नम्बर 1 को क्वेसन नम्बर 14 गर्दैछौँ, जहाँ हामीलाई यो कम्पलसरी म्याथमा हाइट एन्ड डिस्टेन्सको क्वेसन छ। क्वेसनले के भनिराखेको छ पहिला यो हेरौँ होला। ल, As shown in the figure, the angle of depression is 45 degree when a monkey at a height AB is equal to 11.50 meter looks at a boy of height CD is equals to 1.5 meter. ल हेर्नु, क्वेसनमा के भनिराखेको छ भने हामीलाई फिगर दिएको छ। यो फिगरमा एउटा रुख छ, यो रुखको माथि एउटा मङ्की भनेको बाँदर बसिराखेको छ। यो बाँदरले के गरेछ भन्दाखेरि यो मान्छेलाई हेरेछ। यो सिडी भनेको चाहिँ मान्छे हो, मान्छेको हाइट हो। यो मान्छेलाई हेरेछ, यो मान्छेको हाइट 1.50 मिटर दिएको छ र टोटल यो एबी टोटल भनेको 11.5 मिटर दिएको छ है। त्यही क्वेसनमा भनिराखेको छ। अनि यो बाँदरले यो मान्छेलाई हेर्दाखेरि यो angle of depression भनेको के हो भने होरिजेन्टल लाइनसँग लाइन अफ साइटले बनाएको एङ्गललाई हामी के भन्छौँ, एङ्गल अफ डिप्रेसन भनेर भन्छौँ है। सो यो एङ्गल 45 डिग्री यहाँ दिएको छ, एङ्गल अफ डिप्रेसन, यति क्वेसनमा भनेको छ है। मैले त्यही लेखेको छु, एबी र सिडी अनि एङ्गल इएटी भनेको 45 डिग्री, यो तिनवटा कुराहरू मैले यहाँ लेखेँ। अब भनिराखेको छ what is the angle of elevation from the boy to the monkey's point of observation। भन्नुको मतलब यो केटाले चाहिँ यदि मानिलियो बाँदरलाई हेऱ्यो भने एङ्गल अफ इलिभेसन कति हुन्छ भनेर सोधेको छ। त कति हुन्छ हेर्नुहोस्, यो 45 डिग्री छ भने यो पनि 45 डिग्री हो कि होइन? हो। किन? अल्टरनेट एङ्गल, किनकि यो र यो त प्यारलल हुन्छ, हो कि होइन? त्यही भएर हाम्रो 45 डिग्री नै हुन्छ। क्वेसन नम्बर ए को एन्सर के हुन्छ भने, क्वेसन नम्बर ए को answer what is the angle of elevation भनेको छ। त हामीले यहाँ लेखौँ angle FDA is equals to angle EAD is equal to 45 degree हुन्छ। कति हुन्छ? 45 degree being alternate angles भनेर यसरी तपाईँले लेख्नु पर्यो है, बिङ अल्टरनेट एङ्गल्स। ल, सो तपाईँले यहाँ लेख्नु पर्यो अब hence the angle of elevation from the boy to the monkey's point of observation is 45 degree भनेर लेख्नु पर्यो है। त्यो ल्याङ्ग्वेज लेख्न चाहिँ नबिर्सनु, ल्याङ्ग्वेज एकदम कम्पलसरी है, नत्र मार्क्स आउन्न। त पहिलो क्वेसन सकियो। अब दोस्रो क्वेसनमा जाउँ। How much high is the monkey's point of observation than the height of the boy भनेको छ। क्वेसनले के सोधिराखेको छ भने बोयको हाइट भन्दा यो मङ्कीको जुन अब्जर्भेसन हाइट छ नि यो कति ठुलो छ भनेर सोधिराखेको छ। भन्नु मतलब यो मान्छेभन्दा यो मङ्की चाहिँ कति अग्लो छ त? यति अग्लो छ। यो एएफ कति अग्लो छ? यो एएफ अग्लो छ। यो एएफ को हाइट कति हुन्छ निकाल्नु भनेको छ। एएफ भनेको कति हुन्छ निकाल्नु भनेर भनेको है। अब निकाल्नु त्यसो भए हाम्रो कुन छ राइट एङ्गल ट्रायङ्गल, त्यो राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरस थ्योरम लगाउँ है। In triangle DAF, in right angle triangle DAF tan 45 degree हामीले लगायौँ भने के हुन्छ हेर्नुहोस् ल। tan 45 लगायो भने के हुन्छ? पर्पेन्डिकुलर बाई बेस। पर्पेन्डिकुलर भनेको एएफ, बेस भने कति छ? बेस भने एफडी छ। ओ यो पनि लगाउनु पर्दैन, यो पनि लगाउनु पर्दैन, पाइथागोरस थ्योरम पनि लगाउनु पर्दैन यसमा त यत्तिकै हुन्छ। हेर्नुहोस्, हामीलाई बी नम्बरमा के निकाल्नु भनेको छ? एएफ निकाल्नु भनेको छ। सो एएफ भनेको कति हो? एबी माइनस एफबी हो, is equal to AB minus FB भनेको केसँग बराबरी छ? सिडीसँग बराबरी छ। हेर्नुहोस् त, यो एफबी र यो सिडी बराबरी हो, बराबरी हो। एबीको भ्यालु पनि दिएको छ यहाँ 11.5 मिटर र सिडीको भ्यालु छ 1.5 मिटर। कति आयो भन्नुहोस् त? 0.5 0.5 भनेपछि 9 मिटर आयो। ल, सो तपाईँले यहाँ लेख्नु भयो फेरि हेन्स भनेर लेख्नु है, त्यो चाहिँ लेख्न कहिले बिर्सिनु हुँदैन। ल्याङ्ग्वेजमा लेख्नु भएन भने नि क्वेसनमा तपाईँको पुरा मार्क्स आउँदैन है। मैले तपाईँलाई यो एकदम वार्निङ जस्तो याद गरिराख्नुहोस्। सो तपाईँले लेख्नु पर्यो monkey's point of observation is 9 meter higher, 9 meter high than the height of the boy, यसरी लेख्नु पर्यो। क्लियर छ? ल अब सी नम्बरमा जाउँ। Find the distance between tree and the boy भनेको छ। बोय र ट्री बिचको डिस्टेन्स कति हुन्छ निकाल्नु भनेको छ। अर्थात् हामीलाई यो क्वेसनमा के निकाल्नु भनेको हो? यो क्वेसनमा हामीलाई यो एफडी को भ्यालु कति हुन्छ निकाल्नु भनेको छ। यो भ्यालु एफडी भन्नुहोस् अथवा बिसी भन्नुहोस् है। सो अब हामी जाउँ राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरस थ्योरम लगाउनको लागि। In right angle triangle, in right angle ट्रायङ्गल, कुन ट्रायङ्गल हो? डिएएफ। ल अब लगाउनुहोस् tan 45 भने कति हुन्छ? Tan 45 degree equals to, यो त हाम्रो 45 डिग्री हो हैन, 45 degree is equal to perpendicular भनेको एएफ छ, बेस भनेको कति छ? डिएफ छ अथवा एफडी छ। सो tan 45 भनेको त 1 भयो, त्यही भएर एफडी को भ्यालु कति आयो? एएफ सँग बराबरी आयो। एएफ भनेको कति हो? हामीले अघि भर्खर निकाल्यो 9 मिटर, 9 हो त 9 मिटर आउने रहेछ। यो लेख्नु पर्यो। अब फेरि यो ल्याङ्ग्वेज एकलाई, hence the distance between tree and the boy is 9 meter अनि एन्सर तपाईँले लेख्ने कुरो बुझ्यो। सी नम्बरको पनि यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब डी नम्बरमा जाउँ। डी नम्बरको चाहिँ अलिकति हायर एबिलिटीको क्वेसन छ, यो चाहिँ हामीले अलिकति थोरै बुझ्नु पनि पर्छ है। ल डी नम्बरको क्वेसनमा जाउँ। हुन चाहिँ डी नम्बरको क्वेसन कति मार्क्सको हो? 1 मार्क्सको छ, तर अलिकति बुझ्नुपर्ने कुरा छ, थोरै छ है। यहाँ हेर्नुहोस्, when the monkey looks at the boy, how many meters down or up does the monkey move from its current position to make the angle of a depression 30 degree? ल हेर्नु के भनिराखेको छ भने, अब अहिले त यो केसमा हाम्रो एङ्गल अफ डिप्रेसन कति छ? 45 डिग्री छ। एङ्गल अफ डिप्रेसन कति छ? 45 डिग्री। यो 45 छ भने यो पनि 45 हो। अब एङ्गल अफ डिप्रेसनलाई 30 डिग्री बनाउनको लागि, एङ्गल अफ डिप्रेसनलाई 30 डिग्री बनाउनको लागि यो मङ्की चाहिँ माथि जानुपर्छ कि तल जानुपर्छ भनेर सोधिराखेको छ। यदि माथि जानुपर्छ भने कति मिटर माथि जानुपर्ने हो, यदि होइन तल जाने हो भने कति तल जानुपर्छ भनेर सोधिराखेको छ। त हेर्नुहोस्, पहिले त बुझ्नु पर्यो हामीले कि यो माथि जानुपर्छ कि तल जानुपर्छ एङ्गल अफ डिप्रेसन 30 डिग्री बनाउनको लागि। त हाम्रो एङ्गल अफ डिप्रेसन मानिलिउँ यहाँ 30 डिग्री बन्यो भने यहाँ पनि त हाम्रो 30 डिग्री बन्छ। अहिले त यो 45 डिग्री छ, अहिले त यहाँ कति छ? यो 45 डिग्री छ। त हाम्रो यहाँ पनि 30 डिग्री बन्छ नि होइन, यो 45 डिग्रीको ठाउँमा 30 डिग्री भनेर लेख्नुपर्छ। त 30 डिग्री कसरी बन्छ भन्नुहोस् त? यो 45 डिग्री हो भने ठुलो बनायो भने त एङ्गल बढ्दै जान्छ, सानो बनायो भने घट्दै जान्छ। त 30 डिग्री भनेको त सानो हो। सो मैले के गर्छु भने हेर्नु है त, आफैले बुझ्नुहुन्छ तपाईँहरूले। मैले यो पोइन्टबाट यदि यसरी यहाँ लाइन तानिदिएँ भने हेर्नुहोस् त, यो 30 डिग्री हुन सक्छ कि सक्दैन? यो 30 डिग्री हुन सक्छ कि सक्दैन? सक्छ, सक्छ। यो 30 डिग्री भयो भने एङ्गल अफ डिप्रेसन यो पनि 30 डिग्री हुन्छ यहाँ, हुन्छ कि हुँदैन? हुन्छ। हो, त्यही भएर हामीले के कुरा यहाँ थाहा पायौँ भने यो बाँदर चाहिँ तल झर्नुपर्छ क्या। यो बाँदर तल झऱ्यो भने बल्ल angle of elevation 30 degree आउँछ। एङ्गल अफ इलिभेसन 30 आयो भने एङ्गल अफ डिप्रेसन पनि 30 नै आउँछ होइन, अल्टरनेट एङ्गलबाट हो। त्यस कारणले गर्दाखेरि बाँदर चाहिँ तल झर्नुपर्छ भन्ने कुरा हामीले थाहा पायौँ यहीँबाट। यो चाहिँ बुझ्ने कुरा हो। अब कति तल झर्नुपर्छ भन्ने कुरा हेर्नु है त। ल म यो पोइन्टलाई यहाँ यफ भन्ने पोइन्ट छ, यो त यफ भन्ने भयो, म यसलाई ई भन्ने पोइन्ट मानिदिन्छु। ल अब कति तल झर्नुपर्छ भन्दाखेरि यो एई हाइट झर्नुपर्छ। कति झर्नुपर्छ? एई हाइट चाहिँ झर्नुपर्छ। अब यो एईको भ्यालु हामीले निकाल्नुपर्ने छ, कति हुन्छ त एई भन्ने कुरो। सो तपाईँले त्यहाँ हेर्नुहोस् त, हाम्रो एउटा राइट एङ्गल ट्रायङ्गल छ यहाँ, इएफडी भन्ने राइट एङ्गल ट्रायङ्गल छ। यो 45 डिग्रीलाई बरु मेटाइदिँदा पनि हुन्छ, यो 45 डिग्रीलाई यहाँ मेटाइदिँदा पनि हुन्छ। ल त in right angle triangle, in तपाईँले यस्तै फिगर एक्चुली बनाउनु आफ्नो कपीमा, इन राइट एङ्गल ट्रायङ्गल कुन हो? इडिएफ, डिइएफ भनेर लेखौँ न, डिइएफ। ल सरी, ई भन्ने पोइन्ट पनि यसलाई राख्न मिलेन, ई त यहाँ माथि रहेछ, यसलाई ई भनी भन्न मिलेन, यसलाई त के भनेर भनिदिउँ न, के भनिदिउँ यसको यो पोइन्टको नाम के भनेर भनिदिउँ, हामीले एके निकाल्नु पर्ने छ है। सो केएफडी भन्ने राइट एङ्गल ट्रायङ्गलमा tan 30 भनेको के हुन्छ हेर्नुहोस् त, पर्पेन्डिकुलर बाई बेस हुन्छ। tan 30 भनेको कति हुन्छ? Tan 30 degree is equals to perpendicular भनेको केएफ, बेस भनेको एफडी, त केएफ बाई एफडी हो। अब हेर्नुहोस् ल, tan 30 भनेको 1/√3 हो। केएफ भनेको हामीलाई थाहा छैन, एफडी भनेको कति हो? एफडी भनेको अघि भर्खर हामीले निकाल्यो 9 मिटर। त केएफ को भ्यालु कति आयो यहाँबाट? 9/√3 आयो। कति आयो? 9/√3 आयो। सो क्यालकुलेट गरौँ, 9/√3 भनेको कति हुन्छ? 5.196 हुन्छ। कति हुन्छ? 5.196 मिटर। त यहाँ केएफ को भ्यालु 5.196 मिटर आयो हेर्नु है। तर हामीले निकाल्नु पर्ने के हो?
यो बाँदर कति तल झरो भन्ने कुरो निकाल्नु पर्यो नि त, हैन? भनेको एके को भ्यालु निकाल्नु पर्ने हो त। एके भनेको कति हुन्छ हेर्नुहोस् त। एके भनेको के हुन्छ? एएफ माइनस केएफ हुन्छ। एके भनेको के हुन्छ? एएफमा केएफ घटाइदिने। ल, एके भनेको एएफ माइनस केएफ। सो एके भनेको एएफ माइनस केएफ। एएफ भनेको कति छ? 9 मिटर। केएफ कति छ? 5.196 मिटर। कति आउँछ ल हेरौँ। 9 माइनस 5.196 गर्दा 3.804 मिटर। ल, सो तपाईँले यहाँ लेख्नु पर्यो। अब के लेख्नु पर्यो भन्दाखेरि hence the monkey should move down. Hence the monkey should move down 3.804 meter. Hence the monkey should move 3.804 meter down from its current position to make an angle of depression 30 degree भनेर लेख्नु पर्यो है। यो चाहिँ के हो? डाउनमा हो, तलतिर। ल, यसरी अन्तिममा तपाईँले ल्याङ्ग्वेज लेख्नुहोस् अनि एन्सर लेख्नु है। फेरि पनि दोहोऱ्याएँ, ल्याङ्ग्वेज लेख्न बिर्सिनु भयो भने मार्क्स कट्छ है, नत्र तपाईँले के निकालेको भन्ने कुरो थाहा हुँदैन। क्लियर? ल, त यो सँगै मैले यो हाइट एन्ड डिस्टेन्सको क्वेसन गरेँ, तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त कति थोरैमा भयो। यतिमै तपाईँले 4 मार्क्स कति मजाले पाउनुभयो। कति मार्क्सको क्वेसन हो? यस, 4 मार्क्सको क्वेसन हो। 4 मार्क्स तपाईँले मजाले पाउनुभयो। ल, आजलाई यति नै गर्छु म। अब अर्को भिडियोमा अर्को क्वेसन, क्वेसन नम्बर 15 को बारेमा कुराकानी गरौँला। हस्त, धन्यवाद।